सम्पूर्ण पूर्वाधार पहाडी क्षेत्रमा केही पनि नहुने स्थिति देखियो। अब यो जनसरोकारको पनि विषय हो, किनभने संरक्षित क्षेत्र भएर जाने पूर्वाधारमा आश्रित ठुलो जनसङ्ख्या छ पहाडी क्षेत्रमा। त्यसकारण यो जुन आदेश यथास्थितिमा कार्यान्वयनमा गयो भने यो जनविरोधी हो, विकास विरोधी हो र यो अदालतले यस्ता प्रकारका आदेशहरू दिएका संसारका धेरैवटा डेमोक्रेटिक कन्ट्रीहरूमा छ, तर त्यसलाई कतिपय स्थितिमा सरकारले नै भ्याकेटमा गएर गएको छ र कतिपय स्थितिमा सरकारले नल एन्ड भोइड गरेको छ, अरे पार्लियामेन्टले। त्यसकारण यसलाई चाहिँ म अमेरिकन न्यायिक इतिहासमा ड्रेड स्कटको केस छ, त्यो केससित जोडेर हेर्छु। अहिलेसम्म चाहिँ यसलाई संज्ञानमा लिएको छु भनेर सभामुखको वक्तव्य आउनुपर्ने हो, किन आएको छैन? सभामुखको वक्तव्य आएर पार्लियामेन्टले यसलाई संज्ञानमा लिनुपर्छ। यो प्रजातान्त्रिक अभ्यास अन्तर्गत चाहिँ पार्लियामेन्टको क्षेत्राधिकारमाथिको न्यायिक अतिक्रमण हो र न्यायिक सक्रियताको परिस्थितिलाई यसले स्थापित गरेको छ। न्यायिक सक्रियता र सैन्य सक्रियताले न प्रजातन्त्र अगाडि बढ्छ, न जनतालाई चाहिँ मतलब जनताको अधिकार अगाडि बढ्न सक्छ। यो चाहिँ एक किसिमले प्रजातान्त्रिक पद्धतिमा लागेका ऐजरीहरूको रूपमा यसलाई लिइन्छ।